एकदमै तनावग्रस्त अवस्था छ, तपाईले देख्न सक्नुहुनेछ। प्रहरी प्रशासनले आगोलाई चाहिँ नियन्त्रणमा लिइसकेको अवस्था छ।
सबैजना हटिदिनुहोस्, प्रहरीले आवश्यक कानुन बमोजिम बल प्रयोग गर्छ।
छोडा छोडा हुन्छ गर्ने हो नि। 2 वर्ष अगाडिको यहाँ एक्सिडेन्ट हुँदाखेरिको कुरा खै, त्यो कुरा खै, यहाँ भएको एक्सिडेन्ट भएको कुरा खै, हिजोको दिन पनि यस्तै बोला हो खै, त्यो कुरा त खै हामीलाई यहाँ अहिले भने हो त, यो त भन्ने मात्रै हो।
हिजोको दिन पनि यही नै बोलेको
सबैले छोड्न पायो भने त्यतिको नछोडौँ न, त्यत्तिकै 2 वर्ष अगाडिको कुरो गरौँ न, त्यही भने आफ्नो
हिजो सँगै खाएर हिँडेको साथी हो, आज बिदा कस्तो पिरो हुन्छ होला। हिजोको दिनमा साथीहरू मरे यो टोलमा। हिजो पनि यस्तो गाडी लिएर गएको होइन, दुईपट्टि पुलिस बसेर गाडी तान्नलाई दुइटा आइसक्यो। कसले कसले गरेर बोलाएको थियो त गाडी तान्नलाई? अघि नै आएको थियो नि दिउँसो। कसले बोलाएको थियो? कसले बोलाएको थियो? पुलिसले बोलाएको होइन तान्नलाई। दुईटा ट्रेन आएको, आधी घन्टा भएको छैन, दुईटा ट्रेन आइसक्यो गाडी तान्नलाई। यहाँनिर।
यो बाटो सवारी आगमन खोलिदिनुहोस्। यहाँहरूलाई हामीले पटक पटक अनुरोध गरिरहेको छौँ। प्रहरीले बल प्रयोग, कानुन बमोजिम बल प्रयोग गर्छ। यहाँहरूप्रति बल प्रयोग गर्ने हामीलाई कुनै पनि मनसाय छैन। यो दुःखको घडीमा हामी तपाईँहरूसँग सँगै हिँड्न चाहन्छौँ। यो दुःखको घडीमा घाइतेप्रति हाम्रो पनि समवेदना छ। हामी पनि त्यो उपचारका निम्ति हामी पनि चिन्तित छौँ। हामी सबैले आफ्नो आफ्नो ठाउँबाट समन्वय गरिरहेको छौँ। कृपया यहाँहरू सबैजना हटिदिनु होला, सबैजना हटिदिनुहोस्। प्रहरीले आवश्यक कानुन बमोजिम बल प्रयोग गर्छ। हामी यहाँहरूलाई अनुरोध गरिरहेको छौँ, जानकारी गराइरहेको छौँ। जानु जानु, उतापट्टि अलिक साइड लाग्नुहोस्। नगर्ने भाइ नरिसाउनु। यहाँहरू घाइतेको परिवारको तर्फबाट हुनुहुन्छ, हाम्रै दाजुभाइ हो उहाँहरू पनि, हामी पनि अब साइड लगाइदिनु होला, म अनुरोध गर्न चाहन्छु। सबैजना यहाँहरूलाई विनम्रताका साथ अब यहाँहरू सबैजना चाहिँ साइड लगाएर बाटो चाहिँ अवरोध नगरिदिनुहोस्। हामीले बाटो खोल्न यहाँहरूलाई अनुरोध गऱ्यौँ। यद्यपि तपाईँहरूले हाम्रो अनुरोधलाई मान्नु भएन भने र हजारौँ मान्छे हिँड्ने यो सवारी आगमन, सार्वजनिक सवारी आगमनलाई तपाईँले रोक्नुभयो भने प्रहरीले चाहिँ कानुन बमोजिम बल प्रयोग गर्छ। त्यसकारण यहाँहरू सबैलाई हटिदिनु हुन म अनुरोध गर्न चाहन्छु।
मान्छे पर्दाखेरि मान्छे डेली चाहिँ दसैँ तिहारमा चिङ बस्नुहुन्छ भन्यो।
ए साथी हो, यता सुन्नु न है। ठिक छ, हाम्रो साथीहरू चाहिँ एकदमै आफ्नो ठाउँमा लाग्दिनु होइन। अब यस्तो जुन हामीलाई दुःख परेको छ नि, यस्तो अवस्थामा हामी जोसका साथ उफ्रिने स्वाभाविकै हो, हामी कराउँछौँ भन्छौँ होइन। हाम्रो मान्छे बिरामी छ, हाम्रो मान्छे चिकित्सा छ, त्यसको लागि हामीलाई पीडा छ। त्यही पनि अब हामी चाहिँ आफ्नो भोलिको दिनमा अब आवश्यकता पर्छ सहयोग गर्नु होला। र।
यहाँहरू सबैलाई विनम्रताका साथ अनुरोध गर्दछौँ, यहाँहरू सबैजना बाटोबाट हटिदिनु होला।
भने छोडा छोडा हुन्छ, गर्ने हो नि। 2 वर्ष अगाडिको यहाँ एक्सिडेन्ट हुँदाखेरिको कुरा खै।
उसले अन the spot dead भएको छैन, अन the spot dead भएको छैन, उपचार हुँदैछ होइन। डेड भइसकेको छ भने त्यसलाई त्यसको जसरी कारवाही गर्नु पर्यो कानुनी रूपमा हामी लाग्नुपर्छ। त्यही भएकोले चाहिँ हामीले जुन बिरामीको अवस्थाले पहिला जुन महिलाको त पहिला अब जस्तो छ त्यस्तै छ र पुरुष चाहिँ हल्का होस आएको छ भन्ने सुनिन्छ। हामी बारम्बार कन्ट्याक्टमा गरिरहेको छौँ, त्यहाँ भाइ छ हाम्रो, त्यो भाइलाई हामीले फोन गरिरहेको छु। र अनि हाम्रो डिएसपी साहबले पनि के भन्नुभयो भने सकभर हामीले प्रकाश भुजेललाई चाहिँ हामी जसरी पनि समाट्छौँ र अहिले तपाईँहरू चाहिँ अराजकताको कुरामा चाहिँ नलाग्नु भनेर हामीलाई भन्नुभएको छ र हामी पनि नलागौँ र सकभर हामीले बिरामीलाई पूर्ण रूपमा उपचार हुनु पर्यो, हामी त्यही चाहन्छौँ र अराजकतिर चाहिँ नलागौँ है साथीहरू।
हेलो, ए सबैजनालाई नमस्कार। एकैछिन है, हल्ला नगरिदिनु होला। हामीले यहाँ हाम्रो नारायण भाइ पनि हुनुहुन्छ, त्यसपछि सत्यनारायण भाइ हुनुहुन्छ, एकैछिन हल्ला नगरिदिनु होला। अनि त्यसपछि हाम्रो जितेन्द्रजी हुनुहुन्छ। उहाँहरू तिनजना भनेको अहिलेको जो पीडित हो उहाँहरूको चाहिँ नजिकको मान्छेहरू हुनुहुन्छ। उहाँहरू त्यो पीडितको भाइ, त्यो पीडितको देवर चाहिँ हस्पिटलमा हुनुहुन्छ। उहाँहरूको हामीलाई अरू केही पनि चाहिएको होइन, एकैछिन हामीलाई अरू केही पनि चाहिएको होइन, हामीलाई मात्र बिरामी दुईजनाको राम्रो उपचार भएर हामीलाई बिरामी फिर्ता आउनु पर्यो होइन। अनि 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 त्यसपछि सुन्नुहोस् है, हामीलाई सबैभन्दा चाहिने भनेको हाम्रो मान्छे सुरक्षित हुनु पर्यो। यो बाटोमा हिँड्दाखेरिको सुरक्षाको कुरा छ। योभन्दा अगाडि पवनमान श्रेष्ठ जुन साकुको पत्रकार हो, उहाँको पनि मृत्यु भएको थियो, लावण्य सन्देशको सम्पादक हुनुहुन्थ्यो। त्यो बेलादेखि यो सडक असुरक्षित रहेको छ। यो सुरक्षा कसको जिम्मा भन्दा प्रहरीको र ट्राफिकको। लुकेर चाहिँ चेक गरेर बस्ने यस्तो अवस्थामा स्पिड अहिलेसम्म सबैजनाको कुरा सुन्ने हो भने प्रकाश भुजेलको गाडी कति स्पिडमा कुद्छ भनेर सबैसँग सोद्धाखेरि पनि आउँछ। यो कन्ट्रोल चाहिँ किन गरिएन ट्राफिकले, त्यो एउटा हाम्रो प्रश्न छ। त्यसपछि अर्को कुरा, हामीले यहाँ अराजक तरिकाले हामीले बाटो ब्लकेज गरेर हामीले काम गर्ने हो भने भोलिको दिनहरूमा हामी पनि कतै जाँदाखेरि त्यो बाटो ब्लकेजमा पर्दाखेरि दुःख पाउँछौँ। त्यस कारणले हामीले हाम्रो मुख्य उद्देश्य भनेको चाहिँ हामीलाई हाम्रो मान्छेको उपचारको कुरा हो। त्यसपछि भोलिको दिनहरूमा यस्तो घटनाहरू यहाँ नघटोस्, हाम्रो उद्देश्य त्यति होइन, एउटा त्यो हो। र अर्को मैले हाम्रो डिएसपी साहबसँग अघि कुरा गरेको छु, उपचारमा 1 रुपियाँ पैसाको उपचार, 1 रुपियाँ पैसाको अभावले गर्दाखेरि उपचार रोकिएर त्यो बिरामीको तलमाथि भयो भने डिएसपी साहबलाई जिम्मा दिएको छु मैले, उहाँले जिम्मा लिनुपर्छ। तलमाथि भयो भने, नभए चाहिँ यो सङ्ख्या यसको 4 दोबर सङ्ख्या चाहिँ हामी बौद्ध चौकीमा आउन पनि तयार छौँ सर। त्यसको लागि तपाईँ तयार भएर बस्नुहोला। र अर्को कुरा, प्रकाश भुजेलले गाडी चलाएर लिएर आएको अवस्था हेर्नुहोस्। त्यो प्रकाश भुजेललाई भोलि प्रकाश भुजेलले गाडी चलाएको होइन, अर्कै मान्छेले चलाएको रहेछ भन्ने खालको कुराहरू मुचुल्कामा आयो भने त्यो जतिको नराम्रो त्यो बौद्ध चौकीमा अथवा हाम्रो जेएस रिमालजीलाई त्यो सबैभन्दा नराम्रो कुरा हुन्छ। त्यस कारणले भोलिको दिनहरूमा कति घन्टाभित्र अबको हामीले नेपाल प्रहरीको के अरे काम गर्ने औकात त हामीले योभन्दा अगाडि देखिसकेका छौँ। उसले चाह्यो भने 15 मिनटमा जहाँबाट पनि अपराधी समातेर ल्याउन सक्छ। आज प्रकाश भुजेल अहिलेसम्म समातिया छैन, अबको कति समयमा समातेर प्रकाश भुजेल प्रहरीको नियन्त्रणमा आउँछ त्यति कुरा चाहिँ डिएसपी साहबले बोलिदिनुहुन्छ। त्यसपछि हामीले पनि यो अराजक कामहरू यस्तो हो हल्ला गर्ने, टायर बाल्ने, बाटो अवरुद्ध गर्ने काम चाहिँ हामीले बन्द गर्नुपर्छ साथीहरू। किनभने हामीलाई चाहिएको भनेको हाम्रो मान्छेको उपचार हो, अरू केही चाहिए हो होइन। भोलिको दिनमा यो बाटोमा सुरक्षा चाहिए हो। यो दुईटा चिज हामीले पायौँ भने हामीलाई केही पनि चाहिँदैन। यो कुरा चाहिँ अब कोही डिएसपी साहब फेरि कता जानुभयो, उहाँले भोलिको दिनमा प्रकाश भुजेल कति समयमा अनि प्रहरीको नियन्त्रणमा आउँछ त्यो चाहिँ हामीलाई भनिदिनु पर्यो। अघि पनि एकछिन उहाँसँग चाहिँ चर्काचर्की परिसकेको छ। यत्रो धेरै मासलाई एकचोटि यति कुरा चाहिँ उहाँले राखिदिनुहुन्छ। हस् नमस्कार। यति भनेपछि हामीले पनि उहाँलाई विश्वास गर्नुपर्छ, किनभने उहाँको ड्युटी हो। उहाँको ड्युटी यहाँ हेर्नुहोस्, यहाँ प्रहरी कतिजना यहीँ हुनुहुन्छ। यहाँ भएको कारणले गर्दाखेरि त्यसलाई नियन्त्रण लिनलाई पनि गाह्रो भइरहेछ होला। अब हाम्रो डिएसपी साहबलाई म यो के अरे माइक दिन्छु, उहाँले कुरा राख्नुहुन्छ।
ल ल ल म निस्केँ।
मैले हजुरहरूलाई एउटा सानो अनुरोध के गरेँ भने, दुःखद दुर्घटना भएको छ, पीडितलाई न्याय दिलाउनलाई हामी लागि परेका छौँ। फटा मान्छेले दुर्घटना गराएर भागेको छ, दुर्घटनास्थलमा दुर्घटना भइसकेपछि दुर्घटनास्थलमा चालकहरू भाग्ने गर्छन्, त्यो स्थानीयले कुट्छन्, उसलाई क्षति पुग्छ भनेर भाग्ने गर्छ यदा कदा, तर त्यो गलत हो, त्यो काम गलत हो। त्यो नजिकै प्रहरीमा सम्पर्क गर्नुपर्ने हो। उसले सम्पर्क नगरेको कारण, अहिलेसम्म प्रहरीमा सम्पर्क नगरेर भागेर हिँडेको कारणले तपाईँ हामी सबैलाई दुःख भइरहेछ। हामी उसलाई सम्पर्कमा ल्याउने म्याक्सिमम् ट्राई गरिरहेछौँ। समस्या के भइदियो भने यहाँहरू धेरैजना आएर बाटो अवरोध गरेका कारणले धेरै प्रहरी जनशक्ति यहाँ आउनु पर्यो। हामी उसलाई खोज्न समाउन जानुपर्ने जनशक्ति यता इन्गेज भएको कारणले हामीलाई अलिकति समस्या भएको छ। तपाईँले यो कुरा बुझिदिनु होला, यहाँ भिड गरेर नबसिदिनु होला। हामी जति सक्यो छिटो उसलाई सम्पर्कमा ल्याउँछौँ। घाइतेको उपचार भइरहेछ, घाइतेको उपचारमा पैसा अभाव भएको कारणले उपचार रोकिँदैन। मैले त्यो टोखाको सही साहबसँग समन्वय गरेर त्यहाँ सही साहब आफै घटनास्थल के अरे हस्पिटल पुगेर, मेरो कुरा सुनिदिनुहोस् एकचोटि, मेरो कुरा सुनिदिनुहोस्। अनि हामीले टोखाको सही साहब त्यहाँ हस्पिटलमा पुगेर डाक्टरहरूसँग समन्वय गरेर प्रशासनसँग समन्वय गरेर पैसा अभाव कारणले उपचार रोकिँदैन, काम अगाडि बढिरहेछ, उपचार भइरहेछ, चिन्ता नलिनु भनेर मलाई सन्देश पठाउनु भएको छ। उहाँहरूले आफन्तहरूले सुन्नु पनि भएको छ। उपचार रोकिँदैन, चिन्ता गर्नु पर्दैन, पैसा कारणले उपचार रोकिँदैन। त्यसलाई हामी जसरी पनि नियन्त्रणमा ल्याउँछौँ, जति सक्दो छिटो ल्याउँछौँ र उपचार खर्च पनि ऊबाट हामी असुल उपर गराउँछौँ, उसलाई कानुनी कारवाही पनि गर्छौँ। तपाईँहरू चिन्ता नलिदिनु होला, कृपया सहजीकरण गरिदिनुहोस्। बाटो अवरोध गर्दा धेरै मान्छेहरूलाई गाह्रो भएको छ, कोही बिरामी एम्बुलेन्समा आउनुहुन्छ, कोही हस्पिटल जानुपर्ने मान्छे हुन्छ, कोही चाहिँ अरू जरुरी समस्याका मान्छेहरू हुन्छन्। त्यसकारण बाटो अवरोध नगरिदिनुहोस्, कृपया बाटो खाली गरिदिनुहोस्। तपाईँहरूले मेरो अनुरोधलाई मानेर बाटो खाली गरिदिनु होला, होइन भने प्रहरीले फेरि बल प्रयोग गर्नुपर्ने अवस्था आउँछ। हामी त्यो चाहँदैनौँ। तपाईँहरू पीडामा हुनुहुन्छ, पीडामा भएको मान्छेलाई थप पीडा दिन चाहँदैनौँ, तर बाटो अवरोध गरेर समस्या समाधान हुँदैन। हामी यहाँ धेरै इन्गेज भयो भने उसलाई नियन्त्रणमा लिन झन् गाह्रो हुन्छ। त्यसकारण हामीलाई सहजीकरण गरिदिनुहोस्, बाटो अवरोध नगरिदिनुहोस् र यो गाडी अनुसन्धानमा लानुपर्ने हुन्छ, गाडीको मेकानिकल चेक गर्नुपर्ने हुन्छ, गाडी प्रहरी कार्यालयमै लगेर राख्ने हो। त्यसकारण उसलाई अनुसन्धानमा ल्याउँदा सँगै गाडीको पनि अनुसन्धान गर्नुपर्ने हुनाले गाडी लिएर जान सहजीकरण गरिदिनुहोस्, भिड नगरिदिनुहोस्, आफ्नो घर गइदिनुहोस्। हामीसँग समन्वय गर्ने सरहरू, अनुसन्धानमा सहयोग गर्ने सर म्यामहरू सबैजना आइदिनु होला। कृपया तपाईँहरू साइड लागिदिनु होला, बाटो अवरोध नगरिदिनु होला। मैले हजुरहरूलाई अनुरोध गरेँ, हजुरहरूले हामीले भनेको मान्नु भएन भने हामी बल प्रयोग गर्न बाध्य हुन्छौँ, त्यो अवस्था नआओस्। मेरो बिन्ती हजुरहरूलाई अनुरोध गरेँ, कृपया साइड लगाइदिनुहोस्, गाडी चाहिँ ब्लक नगरिदिनु होला। धन्यवाद।
छोड्यो भने छोडे हुन्छ सर, अस्ति नै छोडे भएको हो। 2 वर्ष अगाडिको कुरा खै, 2 वर्ष अगाडिको कुरा खै,
झन् उल्टिँदै जानेतर्फ हामी अगाडि बढ्छौँ। त्यसकारण कृपया यहाँहरूलाई अनुरोध गर्न चाहन्छौँ, अनुसन्धानका निम्ति प्रहरीलाई सहयोग गर्नुहोस्। हामी जसरी पनि यहाँहरूले चाहिँ भोलि चित्त बुझ्ने गरी, पीडितले न्याय पाउने गरी, पीडितले न्यायको महसुस गर्ने गरी हामीले आफ्नो काम गर्छौँ, हामीले आफ्नो कर्तव्य निभाउँछौँ। त्यसकारण यसरी चाहिँ हजारौँ लाखौँ मान्छेको सवारी आवागमनको अधिकारलाई यहाँहरूले कुण्ठित गर्ने गरी यसरी चाहिँ यहाँहरूले बाटो अवरोध नगरिदिनु।
ए साथीहरू हो, यहाँ काम चाहिँ नगरौँ होइन, हाम्रो बिरामीलाई चाहिँ पूर्ण रूपमा।
प्रहरी प्रशासनले आगोलाई चाहिँ नियन्त्रणमा लिइसकेको अवस्था छ।
भर्खरै प्रहरीले यो आगो नियन्त्रण गरेको छ। निकै एकछिन मुठभेडको अवस्था भएको थियो स्थानिय र प्रहरीबिच ढुङ्गा हानाहान, प्रहरीलाई स्थानीय ढुङ्गा हानिरहेका थिए। यो हामी यति बेला